राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नाम र चुनाव चिन्हको वैधानिकतामाथि प्रश्न उठाउँदै निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। सामाजिक अभियन्ता युवराज सफलले रास्वपाको नाममा रहेको स्वतन्त्र शब्दले मतदातामा भ्रम सिर्जना गरेको र चुनाव चिन्ह घण्टीले धार्मिक आस्थामाथि प्रहार गरेको भन्दै दुवै खारेज गर्न माग गरेका छन्। सफलद्वारा आयोगमा पेश गरिएको निवेदनमा दल दर्ता ऐन र निर्वाचन सम्बन्धी कानूनको मर्म विपरीत रास्वपा दर्ता भएको जिकिर गरिएको छ। उजुरीमा भनिएको छ, राजनीतिक दल कुनै निश्चित विचार, सिद्धान्त र कार्यक्रममा आधारित हुन्छ, त्यसैले दल आफैमा स्वतन्त्र हुन सक्दैन। रास्वपाले स्वतन्त्र शब्दको प्रयोग गरेर स्वतन्त्र उम्मेद्वारको पहिचानमाथि नै भ्रम छरेको र मतदातालाई झुक्याएर भोट बटुल्ने नियत राखेको आरोप लगाइएको छ। पत्रमा उल्लेख भए अनुसार पार्टीले आफ्ना कार्यक्रमहरू स्वतन्त्र तरिकाले गर्न सक्छ, तर पार्टी आफै स्वतन्त्र हुन नसक्ने हुँदा उक्त शब्द पार्टीको नामबाट हटाउनु पर्ने माग गरिएको छ। त्यस्तै रास्वपाले प्रयोग गर्दै आएको घण्टी चुनाव चिन्ह नेपालका बहुसंख्यक हिन्दू धर्मावलम्बीको आस्था र पूजापाठसँग जोडिएको धार्मिक प्रतीक भएको दावी गरिएको छ।